थकाइ पनि लास्टै लाग्यो, साँझ पनि पर्न आँट्यो, भोक पनि लाग्यो। बास भेटिने कि नभेटिने हो। त्यहाँ घर रहेछ, त्यहाँ बास भेटिन्छ कि जानु पर्यो। घर पनि आइपुग्यो, बास पनि पाउने हो कि होइन। साँच्चै घरमा चाहिँ को हुनुहुन्छ होला? सोध्नु पर्यो। घरमा को हुनुहुन्छ?
के थियो र बाबु काम?
नमस्ते आमा।
भाग्यमानी हुनु। के थियो र बाबु काम?
मक्क साँझ परिसक्यो, यताउति कसैको घर छैन, तपाईँको मात्रै घर देखेँ, यसो बास दिनुहुन्थ्यो कि?
आफूलाई खाना र सुत्नका बिजोग छ, तिमीलाई कसरी बास दिनु र?
यहीँ बाहिर सुतौँला, मसित बरु एउटा ढुङ्गा छ, यही ढुङ्गाको खिचडी पकाएर खान्छु, आजको लागि बास दिनु।
ढुङ्गालाई कसरी खिचडी बनाएर खान्छौ?
बनाइहाल्छु नि, बरु बनाएर तपाईँलाई पनि चखाउँला।
हुन्छ हुन्छ, यति बस न।
धन्यवाद आमा। खिचडी पनि यतै पकाउनु पर्यो, बरु दाउरा खोज्नु। आमा, ढुङ्गाको खिचडी यसरी पकाउने।
अब यसरी पकाउने बाबु?
अँ आमा, अब हेर्नु है, यसरी चलाउनु पर्छ। अँ आमा, यसरी पकाउने। अब अलिकति चामल थप्न पाए अलि मिठो हुन्थ्यो।
हुन्छ नि त, म चामल ल्याइदिन्छु नि त। ए चामल पनि यति रहेछ, अब खिचडी पकाउन त पुग्छ होला। अझै।
ए आमा, ल्याउनु भयो?
अँ ल्याएँ त, ल्याउ बाबु, हाल हाल बाबु हाल।
आमा, थोरै घिउ भए अलि मिठो हुन्थ्यो होला।
ल ल ल्याइदिन्छु ल, पकाइ बस ल।
ए
लिएर आए बाबु, ल्याउ घिउ।
ए
यहाँ ल्याउ, मरमसलाहरू पनि छ।
मसला पनि हाल्दै गर्नु न आमा खोलेर।
ल्याउ, सबै हालिदिने कि थोरै?
सबै हालिदिनु।
नुन पनि?
नुन पनि हालिदिनु।
खुवाउनु पर्ला, हालिदिनु पर्यो, अलि बल्छ। कस्तो हुने होला ढुङ्गाको खिचडी?
मिठै हुन्छ आमा, हेर्दै गर्नु न।
ए
आमा, अब यो एकछिन ढुङ्गा पग्लिन्छ, यो छोप्नुपर्छ एकछिन।
यसो चाहिँ एकपल्ट हेर्छु है। ल अब पाकेछ, अब निकाल्नुपर्छ। ल आमा राख्यो। अब ल आमा, अब पस्किएर खानुपर्छ। ल आमा, लिनुहोस्, खानुहोस्।
कति मिठो! साँच्चै नै तिमीले ढुङ्गानीबाट बनाएको हो यो खिचडी?
होइन आमा, यो त ढुङ्गा त एउटा बाहना मात्रै हो। खासमा त यो तपाईँले दिएकै सामग्रीबाट बनेको हो।
ए, बाबुको दिमाग त कमालले रहेछ।